नेपालमा विभिन्न समयमा ठुला ठुला अवैध सुन तस्करी काण्ड बाहिर आएका छन्, जसले सडकदेखि सदनसम्म राजनीति र प्रशासनिक क्षेत्रमा तरङ्गित बनाएका छन्। यस्ता घटनाहरू, सुनका घटनाहरू बेला बेलामा मात्रै बाहिर आउँछन्, नत्र अघिपछि आउँदैन। नेपालको राजनीतिक सार्वजनिक पदमा बसेका व्यक्तिहरू र पदीय हैसियतमा रहेका व्यक्तिहरू अनि नेपालको प्रशासनिक क्षेत्रको उपल्लो दर्जामा बसेका कर्मचारीहरू र सुन तस्करीहरूबीच जबसम्म कुरो मिल्छ तबसम्म यस्ता घटनाहरू बाहिर आउँदैन। जब कहिलेकाहीँ यिनीहरू बीचमा कुरो मिल्दैन तब यस्ता घटनाहरू बाहिर आउने गर्दछन्, सार्वजनिक हुने गर्दछन् र हामीले थाहा पाउने गर्दछन्। कोटेश्वरमा 35 किलो सुन काण्ड, यो 2070 सालको घटना। चीनबाट खासा हुँदै नेपाल भित्रिएको सुन सीआईबी टोलीले काठमाडौँ कोटेश्वरमा बरामद गरिएको थियो। यो सीमापारी खासाबाट, खासा भन्सार कटेर, तातोपानी भन्सार कटेर, बाह्रबिसे भन्सार कटेर यो कोटेश्वर यानि कि खरिद बिक्री गर्ने ठाउँमा पुगिसकेको थियो। यो अवस्थामा सुन भेटाइयो। कोटेश्वरमा 35 किलो सुन भेटायो। यत्रो भन्सारहरू काटेर आउँदाखेरि त्यो सुनको अत्तोपत्तो थिएन, तर कोटेश्वरमा बेच्ने पसलमै पुगिसकेपछि चाहिँ किन सुन भेटायो त, कसरी सुन भेटायो त? ठिक यसैको 4 वर्ष पछाडि 74 सालमा 33 किलो सुनकाण्ड फेरि बाहिरियो। यो बाहिरिनेको चाहिँ छुट्टै कारण छ। यो न त सुन तस्करीहरूसँग नमिलेर, न नेपाल सरकारको पदीय हैसियतमा बसेको मान्छेहरूसँग सेटिङ नमिलेर, यो केही पनि नमिलेर होइन, सबै कुरो मिल्दै आएको थियो। तर सनम शाक्य भन्ने सुन बोक्ने भरियाले सुन नेपालमा ल्याएर नेपालको साउलाई नबुझाएको भरिया सनम शाक्यको मोरङमा हत्या भए पछाडि यो काण्ड सार्वजनिक भएको हो। यो 33 किलो सुन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेको, अन्तर्राष्ट्रिय विमानमा गायब भएको, त्यसको ठिक 5 वर्ष पछाडि 9 किलो इलेक्ट्रोनिक चुरोट भेप सुन काण्ड फेरि बाहिरियो। फ्लाइट दुबई उडान मार्फत नेपाल ल्याएको इलेक्ट्रोनिक चुरोट भेपभित्र लुकाएर सुन तस्करी भएको थियो। परिणाम यसमा करिब 9 किलो सुन अवैध रूपमा भित्रिएको खुल्नामा आएको थियो। 9 किलो सुन इलेक्ट्रोनिक चुरोटभित्र लुकाएर ल्याएको भनेर यो सार्वजनिक गरिएको थियो। र त्यो सुन कहाँ लग्यो, के गर्यो भन्ने अन्तर्राष्ट्रिय विमानलाई, नेपाल प्रशासनलाई, नेपाल सरकारलाई कसैलाई पनि यसको अत्तोपत्तो थिएन। अत्तोपत्तो त यति बेला भयो कि त सुन बोक्ने भरिया सनम शाक्यको मोरङमा हत्या भयो। तब किन हत्या भयो भन्दा 33 किलो सुन, 33.5 किलो सुन सोनाम शाक्यले बेपत्ता पारिएको भनेर हत्या गरिएको भन्ने खुल्नामा आइसकेपछि मात्र थाहा भयो कि सुनकाण्ड रहेछ भनेर बल्ल नेपाल सरकार र नेपाली जनतालाई। यो 79 पछि फेरि तुरुन्तै 80 सालमा, 2080 सालमा 61 किलो सुन काण्ड घटना विवरण। हङकङबाट मोटरसाइकल र स्कुटरको ब्रेक सुभित्र लुकाएर ल्याएको सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँच पास भई बाहिरिँदै गर्दा जाँच पास सकिएर भित्र चेक भइसकेर ल्याबबाट निस्केर एक्साइबाट पनि निस्केर प्रहरी प्रशासनहरूले छमछुम पनि गरिसकिसके पछाडि र त्यो बाहिर निस्किसकेपछि जब त्यो सुन सिनामङ्गलमा पुगिसकेपछि बल्ल बरामद भएको थियो। अन्तर्राष्ट्रिय विमानस्थल जुन एयरपोर्ट छ त्यहाँ त्यो सुन भेटाएको थिएन। त्यहाँ अत्तो पत्तो बिना नै त्यहाँबाट बाहिरिसकेको थियो। पसल नजिकै पसलको आँगनमै पुग्दा बरामद भएको थियो 61 किलो सुन।
सुरुमा यसलाई 100 किलो, 1 क्विन्टल भनिए तापनि गालेर जोख्दा 61 किलो यानि कि 997 ग्राम कायम भएको थियो। भन्नको मतलब पहिला यो 1 क्विन्टलको सुन थियो, 100 किलो नै थियो पहिला, तर त्यो जब बरामद भइसक्यो, बरामद भइसकिसके पछाडि त्यो पछि सार्वजनिक हुने बेलामा चाहिँ 61 किलो मात्रै भयो, जबकि 39 किलो गायब भइसकेको थियो। यो प्रतिनिधि पात्रो घटना मात्रै हो। यस्ता घटनाहरू दिनहुँ जस्तो घटे तापनि यो सार्वजनिक हुँदैन। जब जति बेला सार्वजनिक हुन्छ त्यो एउटा बहानाबाजीमा सार्वजनिक हुन्छ र सार्वजनिक भइसकेपछि के हुन्छ त्यो पनि सार्वजनिक हुँदैन, त्यो पनि हामी जस्तो साधारण मान्छेलाई जानकारीमा आउँदैन।